भूकम्प दिवस तामझामका साथ मनाइरहँदा काभ्रेको धुलिखेलमा 3 वर्षअघि भूकम्पले धराप बनाएका घरका संरचना हटाउने विषयमा भने न त जनप्रतिनिधिले चासो देखाए न त स्थानीय प्रशासनले नै।
सरकारी तथा गैरसरकारी निकायको उपस्थितिमा काभ्रे सदरमुकाम धुलिखेलमा भूकम्प प्रतिरोधी दिवस मनाइरहँदा सदरमुकाममै घर भएका वृद्ध केदार थापा मगर दम्पति 72 सालको भूकम्पले जीर्ण बनाएको घरमै टोलाइरहेका थिए। नयाँ घर बनाउने त कुरै छाडौं, पुरानो भत्केको घरको संरचना हटाउन समेत नसक्दा यो जोडी 3 वर्षदेखि धराप बनेको घरमा गुजारा चलाइरहेको छ।
अर्को बनाउन सकिँदैन। यसैमा चाहिँ हामी बुढाबुढी छौँ, हामी यसमा बस्न परिगयो। अब अर्को बनाउनलाई भत्काउनलाई पनि कहाँ पाउनु पैसा।
सदरमुकाम धुलिखेल जस्ता सहरी क्षेत्रमा मात्र होइन, विकट ग्रामीण भेगमा पनि अझै धेरै भूकम्प पीडितले धराप बनेका घरमै गुजारा चलाइरहेका छन्। धराप अवस्थाका यस्ता संरचनाका कारण स्थानीय बासिन्दालाई सडकमा आवतजावत गर्न समेत समस्या परेको छ।
एकदमै खतरनाक छ यो संरचना। कुन बेला कस्तो हुन्छ, कुन बेला मान्छे मर्ने, कुन बेला के हुने। बर्खालाई अहिले हिउँद भएर त्यति हिँडेछ, बर्खालाई झन् खतरनाक छ यो चाहिँ। यसमा यो चाहिँ व्यक्तिले सक्दा व्यक्तिले, नभए सरकारले यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्छ।
जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारी भने यस्ता धराप संरचना हटाउने जिम्मा स्थानीय तहकै भएको तर्क गर्छन्।
विपद व्यवस्थापनको हिसाबले वास्तवमा त्यस्ता जोखिमपूर्ण संरचनाहरूलाई चाहिँ समयमै त्यसको विसर्जन गर्ने अथवा भत्काउन लगाउने र त्यसलाई चाहिँ थप जोखिम हुन नदिनको लागि स्थानीय विपद व्यवस्थापन समितिहरू जुन नगरपालिका गाउँपालिकाहरूलाई अधिकार छ।
भूकम्प सुरक्षा दिवसका नाममा यस्ता कर्मकाण्डी भेला गर्नुको सट्टा भूकम्पबाट धराप बनेका संरचना हटाउनेतर्फ सबैको ध्यान जान आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।